चालु आर्थिक वर्ष 2074-75 को प्रारम्भिक अनुमान र गत आर्थिक वर्षको अन्तिम संशोधित अनुमान अनुसार नेपालीहरुको प्रति व्यक्ति आयमा सुधार देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालीहरुको प्रति व्यक्ति आय $1400 पुगेको छ। गत आर्थिक वर्षमा नेपालीहरुको प्रति व्यक्ति आय 862 अमेरिकी डलर रहेको थियो। नेपालको अर्थतन्त्रको आकार बढेकाले प्रति व्यक्ति आयमा सुधार देखिएको विभागले जनाएको छ।
हाम्रो आफ्नै आन्तरिक उत्पादनसँग सम्बन्धित एउटा इन्डिकेटर छ पर क्यापिटल जिडिपी, हामीले चाहिँ $1004 पुग्न चाहिँ पुगेको छ र त्यसको सबभन्दा मुख्य कन्ट्रिब्युसन फ्याक्टर भनेको हाम्रो चाहिँ इकोनोमिक साइजै बढेको।
त्यस्तै विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% बढेर नेपालको अर्थतन्त्रको आकार 30 खर्ब 7 अर्ब 24 करोड़ पुग्ने अनुमान गरेको छ। विभागले कुल गार्हस्थ उत्पादन जीडीपीमा सेवा क्षेत्रको सबैभन्दा बढी योगदान रहने अनुमान गरेको छ। आर्थिक वर्ष 2074-75 को राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै विभागले यस वर्ष सेवा क्षेत्रको मात्र 57.61% योगदान हुने अनुमान गरेको छ। जीडीपीमा निर्माण क्षेत्रको योगदान 7.60%, खुद्रा व्यापारको 13.26% छ। कृषि तथा वन क्षेत्रमा 27.10% वृद्धि छ, तर यो गत वर्षको तुलनामा कम हो।
तरकारी, गहुँ, मकै, आलु अन्य बालीको चाहिँ उत्पादन धनात्मक हुने भए तापनि धानको सेयर करिब करिब 20.75% हुने भएको कारणले गर्दा पोहोर सालको तुलनामा कृषि तथा वन क्षेत्रको उत्पादनमा अलिकता चाहिँ पोहोर साल भन्दा वृद्धि कम हुने चाहिँ अनुमान गरिएको छ।
विद्युतको 1.19% योगदान रहने विभागले अनुमान गरेको छ। त्यस्तै प्राथमिक क्षेत्रको 28.21% योगदान रहनेछ, तर आर्थिक वृद्धि दर भने घटेको छ। चालु आर्थिक वर्षमा 5.89% मात्र आर्थिक वृद्धि हुने विभागले अनुमान गरेको छ, तर जीडीपीमा रेमिट्यान्सको हिस्सा भने लगातार घट्दै गएको तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जीडीपीमा गत वर्ष रेमिट्यान्सको योगदान 26.32% रहेकोमा घटेर 24.52%मा पुगेको छ।